सहयोगद्वारा सञ्चालित मयूर नाचमा देख्न सक्नुहुन्छ यो दर्शकको दृश्य, यो दर्शकको घुइँचो तपाईँहरूले चारैतिर हेर्न सक्नुहुन्छ कसरी रमाइरहनु भएको छ दर्शकहरू। र त्यसै गरी हाम्रो सम्पूर्ण खेलाडीहरू पनि रमाइरहनु भएको छ। हामीले चारैतिरको दृश्य देखाइसकेका छौँ तपाईँहरूलाई। प्रवासी सिमतालीहरूको सहयोगद्वारा सञ्चालित मयूर नाच हो यो। यो भनेको हाम्रो अहिले बाजाको ब्रेक चलिरहेको छ र हाम्रो बाजा र मयूर नाचको सहकार्यमा हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ। जुम्लेको जात्रामा हामीले धमधामका साथ ल हेर्नुहोस्, ल हेर्नुहोस् हाम्रो खेलाडीहरू कति फुर्तीको साथले अगाडि बढिरहनु भएको छ, कति फुर्तीको साथले खेलिरहनु भएको छ। बेला बेलामा सिँगारो हान्ने पनि काम गर्नु है, बेला बेलामा सिँगारो पनि हान्नु है। देख्न सक्नुहुन्छ तपाईँहरूको माया हो यो, तपाईँहरूको ममता हो यो। सम्पूर्ण प्रवासमा रहेर पनि आफ्नो घर परिवारलाई ठगेर भए पनि दुई चार पैसा सहयोग गरेर स्थापित गरिएका यिनी हाम्रा सिमताली मयूर नाचहरूले तपाईँको विभिन्न जात्रा, घाटको जात्रा, पातेलना जात्रा, जुम्ले जात्रामा आएर एकदमै राम्रो प्रदर्शन गरिरहनु भएको छ। यसमा हेर्न सक्नुहुन्छ तपाईँहरूले दर्शक, हाम्रो दर्शकवृन्दहरूलाई हेर्नुहोस्, हाम्रा खेलाडीहरूको यो मायालाई, खेलाडीहरूको यो मेहनतलाई हेर्न सक्नुहुन्छ तपाईँहरूले कसरी खेलिरहनु भएको छ। त्यसै साथमा हाम्रो दर्शकहरूको मायालाई हेर्न सक्नुहुन्छ। हेर्नुहोस् दर्शक भन्ने कुरा पुरा मेला हामीसँग छ, पुरा मेलाले हामीलाई वाच गरिरहेको छ। यसमा यो स्थितिसम्म आउनको लागि यो तपाईँ हामीहरूको सबको योगदान छ। यसमा तपाईँ हामीहरूले योगदान गरेर नै यो हुन सफल भएको हो। जुम्लेको जात्रा सिङ्गो सिमताली प्रवासी मयूर नाचको लागि भन्दा पनि हुन्छ। हामी त्यहाँसम्म पुग्न सफल भएका छौँ। यो तपाईँहरूले गरेर, तपाईँहरूले सहयोग गरेर यहाँसम्म बनाउनु भएकोमा, यहाँसम्म हुन दिनुभयो, कुनै योगदान गर्नुभएकोमा सम्पूर्ण सहयोगीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूका सहयोगी हातहरूले यसरी नै सधैँभरि हामीलाई साथ दिइरहन्। हामीले कुनै न कुनै चिन्तामा नयाँ काम गर्न सफल हौँ भन्ने हामी कामना गरिरहेका छौँ। आज हेर्नुहोस् यो सिमतामा चारैतिर बाजाहरू बजिरहेका छन्, चारैतिर अन्य नाचहरू नाचिरहेका छन्, तर पनि यो प्रवासी सिमतालीहरूको सहयोगद्वारा सञ्चालित मयूर नाचमा यत्रो दर्शकहरूको भिड किन? यो तपाईँहरूको माया, तपाईँहरूको ममता हो यो। किन भन्दा तपाईँहरूको माया र तपाईँहरूको ममतालाई हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ। यो प्रवासी सिमतालीहरूको सहयोगद्वारा सञ्चालित मयूर नाच मात्रै होइन, यो प्रवासी सिमतालीहरूको सहयोगद्वारा सञ्चालित मयूर नाचको माया र ममता हो एउटा। तपाईँहरूले गर्नुभएको योगदान, तपाईँहरूले गर्नुभएको मेहनत, तपाईँहरूले गर्नुभएको लगानी यहाँ झल्किएको छ। आज तपाईँहरूले सायद नगरिदिएको भए यो आज सम्पन्न गर्न सकिने थिएन। आज यो दर्शकको भिड सायद जुम्ले अपनाइमा देख्न सकिने थिएन होला। यो दर्शकको भिड देख्नमा र हाम्रो खेलाडीहरू यहाँसम्म पुग्नमा सम्पूर्ण तपाईँहरूको साथ छ, तपाईँहरूको माया छ, तपाईँहरूको ममता छ। त्यस कारणले हामीले यहाँसम्म भइरहेका छौँ, एकछिन पछाडि यहाँसम्म हुन सफल भएका छौँ।
दिव्य सिमताली राउत होइन, हाम्रो एकदम लाइभ भइरहेको छ होइन।
हजुर, एकदमै एकदमै लाइभ गर्ने कोसिस हो, लाइभले काम गरेन, मैले भिडियो रेकर्डिङ गरिराखेको छु।
हाम्रो दिव्य सिमताली राउत हाम्रो एकदम फेसबुक साथी। हजुर, तपाईँ भनेको मेरो एकदम हामी भित्रको साथी हो।
धन्यवाद। हजुर, धन्यवाद।
लगभग नयन दाइले पनि देख्नु भयो होला, दीर्घले पनि देखायो होला।
हजुर हजुर,
हाम्रो यो भित्रमा जति पनि हुनुहुन्छ हाम्रो दाजुभाइ, इष्टमित्र, दिदीबहिनी सबैले देख्नु भयो होला होइन।
के तपाईँको नाम, शुभ नाम?
मेरो शुभ नाम टिकाराम पौडेल हो।
टिकाराम पौडेल।
मेरो नाम टिकाराम पौडेल हो। मलाई नचिने लगभग यो सिमतामा कमै हुनुहुन्छ होला।
टिकाराम पौडेलको साथमा त्रिका सिमताली रावतले जुम्ला मनाएको जात्राबाट हामीले लाइभ गर्न खोजिरहेका थियौँ, तर पनि असफल भयौँ। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। तर भिडियो रेकर्डिङ मार्फत हामीले तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु।
ब्याक गर्नु, ब्याक गर्नु, ब्याक गर्नु, मेरो एकचोटि चेहरा देखाएको।
र त्यसै गरी टिकाराम पौडेल भन्ने उहाँ हुनुहुन्छ। तपाईँहरूले फेसबुकमा एड गर्न सक्नुहुन्छ। फेसबुक नाम टिकाराम पौडेल एड गरेर तपाईँहरूले उहाँ मार्फत पनि हामी प्रवासी सिमतालीहरूको सहयोगद्वारा सञ्चालित मयूर नाचको भिडियोहरू वाच गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले गर्नुभएको योगदान, यो सिमताली मयूर नाचको लागि जुन योगदान दिनुभएको थियो प्रवासी सिमतालीहरूले, त्यसको लागि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र आज त्यो कारणले गर्दा हाम्रो यो दर्शक दृश्यमा के कति मान्छेहरू हुनुहुन्छ भन्ने कुरा मैले भन्नुभन्दा पनि टिकाराम पौडेलले एकचोटि केही शब्द भनिदिनु होला।
Thank you, धन्यवाद सर। हजुरहरूले जति पनि हेर्नु भएको छ यसको लागि तपाईँले एकदम लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हजुरहरूलाई धन्यवाद चाहन्छु म। अनि हाम्रो एउटा
यहाँ एउटा यो हाम्रो माहौल
पुर्याइदिनु।
कति कति माहौलले चाहिँ हेरिरहेका छन् होइन। हजुर, धन्यवाद, धन्यवाद टिकाराम पौडेल सरलाई। र हामी यसैसँगै यहाँ अगाडि बढिरहेका छौँ। हाम्रो यो नाचको दृश्य हेर्न यी हाम्रो यहाँ फुल पनि लगाइरहनु भएको छ। त्यो पैसाको फुल लगाउने व्यक्तिलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। प्रवासी सिमतालीहरूको सहयोगद्वारा सञ्चालित मयूर नाच यहाँ जुम्ला मनाएको जात्रा।
अनि सर हुनुहुन्छ, हाम्रो
बालकृष्ण सर पनि हाम्रो एकदमै सपोर्टर हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
चाहनुहुन्छ,
धेरै गर्न चाहनुहुन्छ,
तर तपाईँ भनिदिनुहोस्।
लजाउनु पर्ने त्यस्तो कारण छैन, तर पनि हामी तपाईँ यो भनेको तपाईँ हाम्रो सबैको हो, सबैको हो। हामीले यहाँ चाहिँ वाच गराउन खोजिरहेको सम्पूर्ण प्रवासी सिमताली मयूर नाचहरूलाई वाच गर्ने र बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई हो। हेर्नुहोस्, दर्शकहरू देखेर हामी यति उत्साहित छौँ, हान हान अझै दुई चार हात हान। दर्शकहरू देखेर हामी यति उत्साहित छौँ कि हाम्रो मनै सरर भएर आकाशमा उडिरहेको छ। यो भनेको सानो प्रयास होइन, यो धेरै ठुलो प्रयासले गर्दा हामी सफल भएका छौँ। प्रवासी सिमताली मयूर नाचलाई सफल बनाउनमा ठुलो भूमिका खेल्ने एकजना व्यक्ति श्री दिपेन्द्र राउत, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, ठुलो योगदान छ। यसै सन्दर्भमा हाम्रा प्रवासी सिमतालीहरूको सहयोगद्वारा सञ्चालित मयूर नाचको मादलले टोली दुईजना मादलले टोलीहरूले मादल बजाइरहनु भएको छ। र यसै यति भन्दै हामी आज यो हाम्रो रेकर्डिङबाट हामी बिदा दिन चाहन्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, यो सिमतालीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।